भित्र रहनुभएका सम्पूर्ण खेलाडी, अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई धरान खेलकुद मञ्चद्वारा आयोजित धरान स्पोर्ट अवार्ड कार्यक्रम 2082मा कार्यक्रम सञ्चालक युवराज अधिकारीको तर्फबाट दिवाकालीन न्यानो अभिवादन टक्राउँदै म आजको यो कार्यक्रमलाई सुरु गर्न लागिरहेको कुरा तपाईहरूलाई जानकारी गराउँदै यो हलमा प्रवेश गरिदिनुभएका सम्पूर्ण खेलाडी लगायत अन्य विशिष्ट व्यक्तित्वहरूलाई म तपाईहरू अलिकति साइलेन्ट भएर बसिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। गरिदिनु हुनका लागि धरान खेलकुद मञ्चका अध्यक्ष किशोर राईज्यूलाई सभापतिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धरान खेलकुद मञ्चले आयोजना गरेको यो धरान स्पोर्ट अवार्ड 2082 को यो कार्यक्रमलाई विशेष बनाइदिनको लागि हाम्रो निम्तोलाई स्वीकारेर प्रमुख अतिथिको रूपमा आइदिनु भएको कोशी प्रदेश माननीय सांसद विजय कुमार राईज्यूलाई म आफ्नो प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनु हुनका लागि कोशी प्रदेशका माननीय सांसद रमेश बस्नेतज्यूलाई पनि म विशिष्ट अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिकै आतिथ्य आसन ग्रहण गरिदिनुका लागि धरान उपमहानगरपालिकाका नगर उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई पनि म विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथि आसनकै क्रममा विशेष अतिथिकै आतिथ्य आसन ग्रहण गरिदिनुका लागि नेपाली काङ्ग्रेस धरान नगर सभापति श्याम पोखरेलज्यूलाई पनि म विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी विशेष अतिथिकै आतिथ्य आसनको क्रममा नेकपा एमाले धरान नगर अध्यक्ष हर्कजङ एभेङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा नेकपा माओवादी धरान नगर अध्यक्ष उद्धव लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसनकै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका धरान नगर अध्यक्षज्यूलाई पनि म विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा जनता समाजवादी पार्टी धरान नगर अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 18 का वडाध्यक्ष एवं संसदीय दलका नेता नरेन्द्र कुमार राई प्रवीणज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष धनबहादुर राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 15 का वडाध्यक्ष नरेश कुमार इवारमज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 17 का वडाध्यक्ष सूर्यबहादुर भट्टराईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 14 का वडाध्यक्ष कृष्णप्रसाद भट्टराईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा सुनसरी जिल्ला फुटबल सङ्घका अध्यक्ष नवीन राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा सुनसरी ब्याडमिन्टन सङ्घका अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा सुनसरी कराते सङ्घका अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा प्रदेश शारीरिक सुगठन सङ्घका अध्यक्ष केशव श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा सुनसरी शारीरिक सुगठनका अध्यक्ष अमन श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा पूर्व राष्ट्रिय खेलाडी इन्दु रसाइलीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा पूर्व खेलाडी गोविन्द राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा खेलकुद विकास समिति सुनसरीका कार्यालय प्रमुख यादव कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा यसैगरी अतिथि आसनकै क्रममा यस धरान खेलकुद मञ्चद्वारा आयोजित स्पोर्ट अवार्ड कार्यक्रमको स्पोन्सर समाजसेवी पञ्चकला राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा मिस्टर कोशी 2079 सन्दीप गिरीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथि आसनकै क्रममा मिस्टर कोशी 2080 विनोद कुमार नेपालीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथि आसनकै क्रममा सुनाखरी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल मिलन राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा आर्ट अफ लिभिङ योगा प्रशिक्षक पार्वती श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा एलाइनेट जिमका सचिव नवराज ढकालज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा बक्सिङ सङ्घ सुनसरीका अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई पनि यथास्थानमा उभिदिएर अतिथि आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। कार्यक्रम रहेको हुनाले म यो धरान खेलकुद मञ्चद्वारा आयोजित धरान स्पोर्ट अवार्ड कार्यक्रम 2082 मा स्वागत मन्तव्य एवं यो कार्यक्रमको बारेमा प्रश्न पार्ने कार्यक्रम रहेको हुनाले म स्वागत मन्तव्य एवं यो कार्यक्रमको बारेमा प्रश्न पारिदिनुका लागि आजको यस कार्यक्रमका सभापति अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय उपाध्यक्ष एवं कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष र धरान खेलकुद मञ्चका अध्यक्ष आदरणीय किशोर राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालन गरिरहनुभएका मेरा प्रिय भाइ युवराज अधिकारीज्यू, धरान खेलकुद मञ्चको आयोजनामा उत्कृष्ट धरान वर्ष खेलाडी पुरुष महिला, उत्कृष्ट प्रशिक्षक, the rising star एवं धरानको माटोलाई, धरानको खेलकुदलाई लामो समयसम्म योगदान गर्नुभएका विशिष्ट हाम्रा लेजेन्डरी को अभिनन्दन। यो समारोहलाई आफ्नो प्रमुख अतिथिको आतिथ्य गरिरहनुहुने माननीय प्रदेश सरकारका सांसद विजय कुमार राईज्यू, त्यस्तै यो गरिमामय कार्यक्रमलाई आफ्नो विशिष्ट अतिथिको आतिथ्य गरिरहनुहुने अर्का कोशी प्रदेशका माननीय रमेश बस्नेतज्यू, त्यस्तै धरान उपमहानगरपालिकाका उपमेयर, नेकपा माओवादीका युवा नेता आदरणीय आइन्द्र विक्रम भेगाज्यू, त्यस्तै अर्का विशिष्ट व्यक्तित्व नेपाली काङ्ग्रेस धरान उपमहानगर समितिका वरिष्ठ उपाध्यक्ष उपसभापति, धरान उपमहानगरपालिका नेपाली काङ्ग्रेसका संसदीय दलका नेता, 18 नम्बर वाडाका आदरणीय वाडा अध्यक्ष नरेन्द्र कुमार राई प्रवीणज्यू, यस मञ्चका आदरणीय सल्लाहकारज्यूहरू, सम्पूर्ण खेल सङ्घका आदरणीय अध्यक्षज्यूहरू, सबै खेल सङ्घका आदरणीय मेरा गुरुवर्गहरू, विशिष्ट आदरणीय अतिथिगण, आयोजक समितिका सम्पूर्ण मेरा सहकर्मी साथीहरू, विभिन्न विधाका सम्पूर्ण पूर्व वर्तमान खेलाडीज्यूहरू र यो आजको यो एवार्ड कार्यक्रमका मुख्य नायक जो अहिले मनोनयनमा पर्नु भएको छ र जो अभिनन्दनबाट सम्मानित हुनु हुँदैछ, सबैलाई एकमुष्ट म राई किशोरको तर्फबाट, मञ्चको तर्फबाट र सिङ्गो धरानवासीको तर्फबाट यहाँहरूलाई न्यानो दिवकालीन जय नेपाली खेलकुद, जय धरान भन्न चाहन्छु। तपाईहरूको यो कार्यक्रमलाई आज देश र विदेशसम्म र यो खेलाडीहरूलाई एक्सपोजर गरेर खेलाडीलाई उसको खेल र उसको प्रतिभा र उसले पाएको पदकको चर्चा परिचर्चा र सन्देश प्रवाह गर्नको लागि जुन अहम भूमिका खेल्नु भएको छ, म सर्वप्रथम मिडियाकर्मी साथीहरूलाई मञ्चको तर्फबाट र म किशोरको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म आफै छक्क परिरहेको छु। धरानको फुटबलको माहौल हेरेर फुटबल चाहिँ धेरै अगाडि छ भन्ने लागिरहेको थिएँ, तर देशको नेतृत्व गरेर, धरानको नेतृत्व गरेर अन्तर्राष्ट्रिय जगतमा पदक ल्याउने सितोरी karate, cycling, body building, golf यस्ता धेरै तपाईको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी जन्माउने यो धरान, साँच्ची नै म गौरवान्वित छु। साँच्ची नै हामी धरानवासी गौरवान्वित छौँ। यो देखेर यो खेलाडीको एउटा उसको एउटा समर्पण, उसले बाल्यकाल युवा जवानलाई पनि यो खेलकुदमा समर्पण गरेर धरानको नामलाई, देशको नामलाई संसारमा चिनाउने, प्रतिष्ठा आर्जन गर्ने, कता कता थोरै धन आर्जन गर्ने। अब यो खेलकुदलाई मान सम्मान सँगसँगै पूर्ण व्यावसायिकीकरण र स्थायी रोजगारीमुखी खेलकुदलाई स्थापित गर्नको लागि अब स्थानीय सरकारले यसको पूर्ण दिगो योजना बनाएर प्रदेश र केन्द्रको चाहिँ सहकार्य त्यहाँको बजेटलाई पनि एउटा चाहिँ समायोजन गरेर अब साँच्ची नै नेपाली खेलाडीहरूले विश्वको बजारमा उभिन सक्ने, विश्वको बजारमा प्रतिस्पर्धा गर्न सक्ने र उच्च पदक, उच्च चाहिँ एउटा चाहिँ तहको कोटीको खेलाडी बन्न सक्ने त्यो हैसियत राख्दछ नेपाली खेलाडीले। तर त्यसका लागि हामीसँग योजना, दिगो योजना, देखिने योजना, छुने योजना, प्रभाव पर्ने योजना हामीलाई चाहिएको छ। यसका लागि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय प्रमुख अतिथि, विशेष अतिथि, नगरपालिकाका चाहिँ उपमेयरज्यू, संसदीय दलका नेता, के धरानमा 1 करोड पैसा छुट्याएर हामी के गर्न सक्छौँ? हाम्रो टोल टोलमा यहाँ कप हुन्छ, गोल्ड कप, विभिन्न चरणको इन्डोर्स कार्यक्रमहरू, रङ्गशाला माथि खाली हुँदैन, एन्फा एकाडेमी खाली हुँदैन, हाम्रा कभरहरू हामीलाई पुगिरहेको छैन। र यहाँ अत्याधिक युवाजनहरूले खेलकुदमा राम्रो लगानी गर्न सक्यो भने राज्यले 25%, धेरै भन्दिनँ म, ज्यादा भयो होला ल, 20% युवालाई हामी विदेश जानबाट रोकेर यी उनीहरूलाई उच्च जीवनयापन गर्न सक्ने, दाम नाम कमाउन सक्ने त्यो खेलकुद हामी निर्माण गर्न सक्दछौँ। त्यसका लागि आजबाट नै यो एवार्डले ती खेलाडीहरूलाई, आउने साना साना नवीन खेलाडीहरूलाई, बाल खेलाडीलाई पनि यो आकर्षण गरोस् भनेर अहिले हाम्रो अगाडि यहाँ एन्फा एकाडेमीका 13 वर्षका राष्ट्रिय खेलाडीहरू यहाँ हाम्रो सामुने हुनुहुन्छ। उहाँहरूलाई हामीले अब पालो युवाको लक्ष्य हाम्रो तयारी विश्वकपको 10 वर्षमा विश्वकपमा उभ्याउने हाम्रो लक्ष्य छ। तर त्यसका लागि हाम्रो प्रयासले मात्र यो पुग्दैन, सिङ्गो राज्यको निकाय, राज्यको योजनाभित्र हामी पर्नुपर्दछ। हो, त्यो सहकार्य गर्न हामी तयारी छौँ, तर राज्यले त्यो खालको अब एउटा चाहिँ विशेष कार्यक्रम चाहिँ प्रस्तुत गरोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। अन्तमा हामी धरान उपमहानगरपालिकाले उल्लेखनीय विगतदेखिको धेरै खेलकुदमा लगानी गरेको छ। हाम्रो जनपद साथीहरूले जो खेलकुदमै उहाँहरू हुर्केर त्यहाँ पुग्नु भएको छ र यसपल्ट धरानले अरूबाट सिक्ने होइन, धरानले अरूलाई सिकाउने, अरूको उदाहरणीय एउटा खेलकुदको सहर, खेलकुदको उर्वर भनेर हामीले कहिले मिनी ब्राजिलको नाम दिएको छु, कहिले त हामीले गर्वको साथ भन्नुपर्दछ नि, सितोरी कराते जन्माउने टिकेश थानेश्वर राई जो धरानको हुनुहुन्थ्यो, जो धरानमा उहाँले त्यो खेललाई सुरु गर्नुभयो। पहिलो ओलम्पिक खेल्ने हाम्रा चाहिँ आदरणीय हाम्रा चाहिँ बक्सिङका चाहिँ नगेन्द्र पोमा हुनुहुन्थ्यो, उहाँ पहिलो ओलम्पिक खेलाडी हुनुहुन्छ। यस्ता लेजेन्डहरू हामीसँग हुनुहुन्छ। राजभगत प्रधाङ्गन, उहाँ धरानको होइन, देशकै सबभन्दा बलियो एउटा हाम्रो व्यक्तित्व हुनुहुन्थ्यो। त्यस्तै हाम्रा अगाडि यहाँ हाम्रो किरण लामाज्यू हुनुहुन्छ, उहाँ सापको गोल्ड मेडलिस्ट र कतिवटा गोल्ड मेडल जन्माउने उहाँ कोचर हुनुभएको छ। यस्ता धेरै लेजेन्डरीहरू भएको यो ठाउँ हो। अब यो ठाउँलाई साँच्ची नै खेलकुदको सहर बनाउनका लागि हामी एकजुट भएर अगाडि बढ्दै आउने यो 62 63 82 83 को बजेटमा हामीले धरान मेयर स्कुल ओलम्पिक भनेर हामीले 12वटा इभेन्टलाई धरानभरि चाहिँ हामीले चाहिँ सञ्चालन गर्ने र त्यो साना साना खेलाडी सँगसँगै हामी त्यहाँबाट आएका चाहिँ the rising स्टारहरूलाई पनि राष्ट्रिय प्रतियोगितामा चाहिँ अझ चाहिँ बढी पदक ल्याउनको लागि त्यो किसिमको एउटा आयाम हामीले सुरु गर्नुपर्दछ भन्ने हामीले उपमेयरज्यू, मेयर साहबलाई, संसदीय दलको नेता प्रवीणजीहरूलाई, हाम्रो चाहिँ अरू अन्य अध्यक्षज्यूहरूलाई पनि हामीले हाम्रो प्रपोजलहरू हामीले राखेका छौँ। त्यसमा उहाँहरूले पक्कै पनि यसपालि हामीलाई खेलकुदको बारेमा, खेलकुदको लगानीको कुराहरूमा हामीसँग सहकार्य गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आजको यो कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि, अतिथि र सम्पूर्ण आदरणीय यहाँ उपस्थित हुनुभएका महिला सज्जन सबैलाई एकमुष्ट स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। Thank you very much.
धरान खेलकुद मञ्चको आयोजनामा सञ्चालन भइरहेको धरान स्पोर्ट अवार्ड कार्यक्रम 2082 को सभापतिको आतिथ्य आसन ग्रहण गरिरहनुभएका धरान खेलकुद मञ्चका अध्यक्ष किशोर राईज्यूलाई र यो पछाडि म पुनः कार्यक्रममा अतिथि आसनको क्रमलाई नै जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा Nepal Red Cross Society Sunsari मन्त्री प्रकाश राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथि आसनकै क्रममा नेपाल जेसिस पूर्व राष्ट्रिय उपाध्यक्ष विमला सुवेदी कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा सुनसरी जिल्ला टेबल टेनिस सङ्घका उपाध्यक्ष उमेश धुमनज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी सुनसरी जिल्ला टेबल टेनिस सङ्घका सचिव मोहन पाण्डेज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसनकै क्रममा प्याराग्लाइडिङ सङ्घ केन्द्रीय अध्यक्ष भूपेन्द्र राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा धरान खेलकुद मञ्चका सल्लाहकार मनोज साक्यज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। धरान खेलकुद मञ्चद्वारा आयोजित धरान स्पोर्ट अवार्ड कार्यक्रम 2082 को उद्घाटन कार्यक्रम रहेको हुनाले म उद्घाटन गरिदिनु हुनका लागि पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथि र माननीय रमेश कुमार बस्नेतज्यूलाई म यतापट्टिको दीपमा प्रज्वलन गरेर म उद्घाटन गरिदिनुका लागि आग्रह गर्न चाहन्छु भने त्यसैगरी यो कार्यक्रमको सभापतिको आतिथ्य आसन ग्रहण गरिरहनुभएका धरान खेलकुद मञ्चका अध्यक्ष किशोर राई र धरान उपमहानगरपालिकाका नगर उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू र धरान उपमहानगरपालिका वार्ड नम्बर 18 का वडाध्यक्ष नरेन्द्र कुमार राई प्रवीण राईज्यूलाई म उतापट्टिको पानसमा बत्ती बालेर यो कार्यक्रमको उद्घाटन गरिदिनुका लागि आग्रह गर्दै म उपस्थित सम्पूर्ण खेलाडीहरूलाई पनि यथास्थानमा उभिदिएर यो पानसमा दीप प्रज्वलन हुँदा सम्पूर्णलाई ताली बजाएर यो उद्घाटन सत्रलाई भव्य बनाइदिनुका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। नगरपालिकाका नेपाली काङ्ग्रेस धरान नगर सभापति श्याम पोखरेलज्यूलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्दै अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेकपा एमाले धरान नगर अध्यक्ष हर्कजङ एबेङज्यूलाई पनि म स्वागत सम्मान गर्दै अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अब यो पछाडि म पुनः कार्यक्रममा मन्तव्यको कार्यक्रम जोड्न लागिरहेको छु र मन्तव्यको कार्यक्रम जोड्ने क्रममा म शुभकामना मन्तव्य राखिदिनुका लागि नेपाली काङ्ग्रेस धरान नगर सभापति श्याम पोखरेलज्यूलाई म शुभकामना मन्तव्य राखिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, धरान खेलकुद मञ्चले आयोजना गरेको यस कार्यक्रमका सभाध्यक्ष, धरान खेलकुद मञ्चका अध्यक्ष आदरणीय खेलप्रेमी युवा नेता किशोर राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय आदरणीय नेता विजय कुमार राईज्यू, विशिष्ट अतिथि कोशी प्रदेशका माननीय रमेश कुमार बस्नेतज्यू, धरान उपमहानगरपालिकाका 20वटै वडाका वडा अध्यक्षज्यूहरू, खेलकुदसँग आबद्ध विभिन्न तह र तबकामा रहनुभएका आदरणीय खेलकुदका नेतृत्ववर्गहरू र आजको यस कार्यक्रममा पुरस्कृत र सम्मानित हुन लाग्नुभएका अग्रज तथा समकालीन एवं जुनियर खेलाडी साथीहरू र यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि सहभागी तमाम खेलप्रेमी महानुभावहरू, पत्रकार साथीहरू, विभिन्न राजनीतिक दलका आदरणीय नेता साथीहरू, सबैलाई म नेपाली काङ्ग्रेस धरान नगर समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल। वास्तवमा धरान एउटा खेलाडीहरूको सहरको रूपमा परिचित छ। विभिन्न उपनामले परिचित हुँदै आएको धरानमा तपाईँको खेलकुदको भिन्दै पृष्ठभूमि छ। धरानलाई फुटबलको सहर, मिनी ब्राजिलको रूपमा पनि हामीले नामाकरण गर्छौँ र मलाई लाग्छ नेपालमा जति पनि चाहिँ खेल र खेलसँग आबद्ध खेलाडी साथीहरू धरानमा उपलब्ध हुनुहुन्छ र ती सबै खेल धरानमा खेलिन्छ र खेलाइन्छ र धरान चाहिँ खेलाडीहरूको एउटा उत्पादनशील नगरको रूपमा विकसित हुँदै र त्यसकै परिचय स्थापित हुँदै गइरहेको छ। र यो सँगसँगै धरान खेलकुद मञ्च चाहिँ केही समय अगाडिदेखि स्थापित भएर मलाई लाग्छ म गलत भइनँ भने यो दोस्रो कार्यक्रम, योभन्दा अघिल्लो सालको कार्यक्रम पनि यहीँ सम्पन्न भएको थियो र उत्कृष्ट खेलाडीहरूलाई सम्मान र पुरस्कृत गर्ने यो विभिन्न विधामा गरिने कार्यक्रमको यो दोस्रो संस्करण हो भन्छु मैले। र यो कार्यक्रम गर्दै गर्दाखेरिका चुनौती, अप्ठ्यारा सबै कुरालाई सहज रूपमा अङ्गीकार गर्दै यो यत्रो भव्य र सभ्य कार्यक्रम सम्पन्न हुँदै गरेको अवस्थामा म यसका चाहिँ अध्यक्ष, यो धरान खेलकुद मञ्चको कार्य समिति र विशेष गरी म आदरणीय नेता किशोर राई दाईलाई चाहिँ हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु कि यसमा धरान उपमहानगरपालिका, प्रदेश सरकार र हामी चाहिँ स्थानीय राजनीतिक दल र विभिन्न सङ्घ संस्थाको अपनत्व हुनुपर्छ, यसलाई हामीले आफ्नै कार्यक्रमको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने पनि लाग्छ र त्यो अनुरूपको चाहिँ सरसहयोग पनि भइरहेको र अझ चाहिँ भएको छैन भने हुनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। धरान चाहिँ विभिन्न उपनामले परिचित हुँदै गर्दा धरान अहिले चाहिँ एक खालको परिस्थितिबाट पनि तपाईँको परिचित हुँदै गइरहेको छ। हामीले सामाजिक सञ्जालमा धरानका चेलीबेटीहरू धुरो धुरो रोइरहेको हेर्नु परिरहेको छ। धरानलाई चाहिँ गाली बेइज्जतीको सहरको रूपमा परिणत गर्न खोजिँदैछ। यो यत्रो सम्मानित र सभ्य चाहिँ यो कार्यक्रममा त्यो अनुरूपको चाहिँ मार्गनिर्देश जसले गरेको छ त्यो नेतृत्वलाई र गर्नेहरूलाई पनि म सचिनको लागि आजको यो भव्य कार्यक्रममा यो चाहिँ भगवान्ले, ईश्वरले, अल्लाहले, ककलले हो, बुद्धले चाहिँ त्यो सद्बुद्धि प्रदान गरून् भन्ने पनि म चाहिँ कामना व्यक्त गर्न चाहन्छु। धरानका चेलीबेटीहरू चाहिँ सामाजिक सञ्जालमा रुँदै गरेको हेर्न नपरोस्। धरानका चेलीबेटी र आफ्नो फरक मत राख्नेहरूलाई तथा नाम चाहिँ आफ्ना घरमा आमा, छोरी, दिदीबहिनी भए जस्तो नगरिकन आमाको कोखबाट जन्मिएको बिर्सेर गाली गर्ने ती तमाम चाहिँ विद्वान साथीहरूलाई यो आफ्नो कुकर्मबाट चाहिँ पछि हट्न पनि चाहिँ म यो बुढा सुब्बाको काखमा बसेर यहाँहरूलाई आग्रह गर्न चाहन्छु। धरान आफैमा सक्षम छ। धरान धरानेहरूले बनाएको, धरानमा चाहिँ जति विकास निर्माण भएको छ धरानकै चाहिँ पसिना र खुनबाट बनेको छ। जति कार्यक्रम हुन्छन् धरानकै चाहिँ यहीँका जनताले चाहिँ गरेको छ, बाटो यहीँका जनताले बनाएको छ। त्यसैले चाहिँ भुलुक्क चाहिँ फुलेको तपाईँको पानीको थोप्ला जस्तो नहुनलाई पनि म साथीहरूलाई चाहिँ चेतना होस् भन्ने आग्रह पनि गर्न चाहन्छु। र मैले धेरै लामो चाहिँ यो कार्यक्रममा बोलिराख्दा त्यति चाहिँ शोभामान पनि नहोला। त्यसैले यो कार्यक्रममा चाहिँ सहभागी हुँदै गर्नुभएका, सम्मानित हुँदै चाहिँ हुन लाग्नुभएका र यसमा चाहिँ सहभागी सबैलाई चाहिँ हार्दिक शुभकामना, बधाई र यहाँहरूको चाहिँ खेल जीवनको उच्च सम्मान र यहाँहरूको खेल जीवन अझ अगाडि बढोस् भन्ने कामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
नेपाली काङ्ग्रेस धरान नगर सभापति श्याम पोखरेलज्यूलाई र यो पछाडि म पुनः कार्यक्रममा अतिथि आसनको क्रमलाई नै जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई नै जोड्ने क्रममा सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घका अध्यक्ष प्रतीक श्रेष्ठज्यूको आगमन भएको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्दै अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। र अब यो पछाडि म पुनः कार्यक्रममा मन्तव्यकै कार्यक्रम जोड्न लागिरहेको छु र मन्तव्यकै कार्यक्रम जोड्ने क्रममा म आजको यो कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्य आसन ग्रहण गरिरहनुभएका कोशी प्रदेशका माननीय रमेश कुमार बस्नेतज्यूलाई यो कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। धरान खेलकुद मञ्चद्वारा आयोजित यो अवार्ड कार्यक्रम 2082 को यस कार्यक्रमका आदरणीय अध्यक्ष एवं खेलकुद मञ्च धरान लगायत विभिन्न संस्थाका अगुवा आदरणीय किशोर राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सभाका सभासद माननीय विजय कुमार राईज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू लगायत जनप्रतिनिधि मित्रहरू, विभिन्न राजनीतिक दलका नगरका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू, आयोजक संस्थाका पदाधिकारी एवं सदस्यज्यूहरू, आज यो कार्यक्रममा सम्मानित हुने व्यक्तित्व, अवार्ड प्राप्त गर्ने व्यक्तित्व लगायत खेलप्रेमी महानुभावहरू, सञ्चारकर्मी मित्रहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र आयोजक संस्था धरान खेलकुद मञ्चलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु कि यो संस्थाले धरान खेलकुदको सहर हो भन्ने कुरालाई चिनाउन विगत 15 वर्षदेखि विभिन्न कार्यक्रमहरू गर्दै यो किसिमको अवार्ड दोस्रो पटक प्रदान गर्न गइरहेको छ र राज्यले पुरा गर्नुपर्ने, राज्यका तीन तहहरूले पुरा गर्नुपर्ने दायित्व यस संस्थाले पुरा गरेको छ। यसका लागि आयोजक संस्थालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र बधाई दिन चाहन्छु जो आज अवार्डबाट सम्मानित हुँदै हुनुहुन्छ र विशेष सम्मानद्वारा सम्मानित हुँदै हुनुहुन्छ। खेलाडी र खेलका प्रशिक्षक सबै महानुभावहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, वास्तवमा धरान खेलकुदको सहर हो। यहाँ आज अहिले धेरै भन्ने भन्दा पनि यहाँहरू सबैलाई आतुर हुनुहुन्छ कि को को अवार्डबाट सम्मानित हुनुहुनेछ, विशेष सम्मानद्वारा को को सम्मानित हुनुहुनेछ, यो कुरा जान्न लालायित हुनुभएकोले म धेरै कुरा भन्न चाहन्न। तथापि धरान खेलकुदको सहर भनिए भए पनि पछिल्लो समय राज्य स्तरबाट म आफै पनि प्रदेश सभाको सदस्य, यद्यपि सरकारको चाहिँ सदस्य होइन, कहिलेकाहीँ विधायक र सरकारको प्रतिनिधि एउटै बुझ्ने चलन हुन्छ, विधायक मात्रै हो, तर पनि केही जिम्मेवारी हुन्छ, नैतिक जिम्मेवारी हुन्छ। त्यसमा चाहे त्यो सङ्घीय सरकारबाट होस्, चाहे प्रदेशबाट होस्, चाहे स्थानीय तह, हाम्रो सम्भावना अनुसार धरानको खेलकुदमा जति सम्भावना छ त्यति राज्य स्तरबाट लगानी भएको छैन। पछिल्लो समय विशेषतः हामीले धरानमा पूर्वाधार विकास, अझ त्यसमा स्पेसिफिक भन्ने हो भने फ्लड लाइट लगायतका आवश्यक पूर्वाधारका लागि विभिन्न पहल र छलफलहरू चलाइरहेका छौँ। हामीलाई सम्बन्धित मन्त्री र मुख्यमन्त्रीले आगामी वर्षको लागि त्यो बजेट वचन त दिनुभएको छ, तर पनि त्यो पर्याप्त होइन। अन्य खेल विकासको लागि विभिन्न कार्यक्रमको आयोजना गर्न, बन्द प्रशिक्षणहरूको व्यवस्था गर्न पनि त्यति नै आवश्यक पर्छ। जुन अघि कार्यक्रमको आयोजक संस्थाको अध्यक्षज्यूले भनिसक्नुभएको छ, धरानको विगतका इतिहासहरू, आगामी सम्भावनाहरूलाई हेर्ने हो भने धरान एउटा सम्भावना, खेलकुदको क्षेत्रमा सम्भावना बोकेको सहर हो। तर राज्यको तहबाट धेरै काम गर्न नसके पनि धरान खेलकुद मञ्चले जुन कामहरू गरिरहेको छ यसलाई हामीले प्रशंसा गर्नुपर्छ। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ र आगामी दिनहरूमा एकले अर्कालाई दोषारोपण गर्ने, जिम्मेवारी पन्छिने भन्दा पनि सबैले पहल गरौँ र हामी पनि एउटा प्रदेश सभाको सभासदको हैसियतले, जनप्रतिनिधिको हैसियतले प्रदेश सरकारबाट गर्नुपर्ने सहयोग, योगदान, भूमिका र जिम्मेवारीको लागि पहल गर्नेछौँ। वास्तवमा धरान कुनै समय अत्यन्तै सुन्दर, सभ्य, व्यवस्थित, सफा सहर भनेर चिनिन्थ्यो, तर पछिल्ला समय धरानको बारेमा सकारात्मक कुराहरूभन्दा अलि बढी नकारात्मक कुराहरू बढी हुन थालेका छन्। पक्कै पनि यो जिम्मेवारी तपाईँ हामीले नै लिनुपर्छ। एउटा भनाइ छ, समाजमा जो जति शक्तिशाली छ, जो जति जिम्मेवार छ, समाज सक्रिय वा बिग्रे त्यो त्यति नै जिम्मेवारी लिनुपर्छ। हो, यो जिम्मेवारी लिन हामी तयार हुनुपर्छ। हामी विभिन्न समस्याहरू छन्, विभिन्न आवश्यकताहरू छन्, त्यत्तिकै सम्भावनाहरू पनि छन्। ती विषयहरूमा हामीले एकअर्कामा संवादहरू गर्ने, छलफल गर्ने, के ठिक के बेठिक यी कुराहरू संवाद गर्न सकिन्छ। संवादहीन भयो भनेर हामीले केही दिन अगाडि, करिब एक हप्ता अगाडि हामी यस क्षेत्रमा प्रतिनिधित्व गर्ने, प्रदेश सभामा प्रतिनिधित्व गर्ने सभासदहरूले एउटा संवाद कार्यक्रमको पनि आयोजना गऱ्यौँ। त्यसले केही निष्कर्षहरू, केही सम्भावनाहरू तेर्स्याएको छ, तर अझै पनि एउटा ठोस निष्कर्षहरूमा पुग्न सकेका छैनौँ। हो, सबैलाई एउटै कुरा चित्त बुझ्छ भन्ने कुरा होइन।
तर आफूलाई लागेका फरक मतहरूलाई सही ढङ्गले, उपयुक्त ठाउँमा उपयुक्त ढङ्गले र व्यवस्थित ढङ्गले राख्नुपर्छ। गाली गलोच र अश्लील ढङ्गले गाली गर्दा मलाई लाग्छ सम्बन्धित व्यक्तिको मात्रै होइन, सिङ्गो धरानको इज्जत माथि नै कुठाराघात पर्ने भएको हुनाले हाम्रा यहाँका देखिएका पछिल्ला समस्या, विशेष गरेर यसलाई इङ्गितै गरेर भन्नुपर्ने हुन्छ, खानेपानी समस्याको कुरा होस्, धरान अस्पताल निर्माणको कुरा होस्, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्ट्रेन्थेनको कुरा वा त्यहाँ बिमा सेवा उपलब्ध गराउने कुरा, यी पछिल्ला चर्चाका विषय हुन् भने हाम्रा सम्भावनाका विषय रानी धरान 6 लेन सडक आयोजना, सुरुङ मार्ग लगायतका, मदन भण्डारी मार्ग लगायतका कुराहरूमा हामीले छलफल र संवाद गर्नुपर्नेछ। वास्तवमा जसले अगुवाई र नेतृत्व गर्नुपर्ने हो त्यहाँबाट त्यो संवादहरू नभइसकेकोले केही समस्याहरू भएका छन् र हामी कोही पनि त्यस्ता जिम्मेवारीबाट पन्छिने भन्दा पनि त्यसको अगुवाई हुने गर्ने, सहभागी हुने प्रयत्नहरू गर्नुपर्छ। र अब यो खेलकुदको कार्यक्रममा धेरै कुराहरू राख्नुभन्दा पनि फेरि पनि आज सम्मानित हुने सबै महानुभावहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आयोजक संस्था जसले राज्यले गर्नुपर्ने काम पुरा गरेन भनेर अनौपचारिक रूपले भनेर व्यङ्ग्यात्मक पनि हो, त्यो काम जुन आयोजक संस्थाले गर्नुभएको छ, गरेको छ, त्यो आयोजक संस्था, त्यस संस्थाका सबै पदाधिकारी र सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। साथै यो कार्यक्रमलाई स्रोत व्यवस्थापनमा सहयोग गर्ने सहयोगीहरूलाई समेत हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
यस धरान स्पोर्ट अवार्ड कार्यक्रम 2082 को विशिष्ट अतिथिको आतिथ्य आसन ग्रहण गरिरहनुभएका कोशी प्रदेशका माननीय सांसद रमेश बस्नेतज्यूलाई र अब यो पछाडि म पुनः कार्यक्रममा मन्तव्यकै कार्यक्रम जोड्न लागिरहेको छु र मन्तव्यकै कार्यक्रम जोड्ने क्रममा यो कार्यक्रमको प्रमुख आसन ग्रहण गरिरहनुभएका कोशी प्रदेशका माननीय विजय कुमार रायज्यूलाई मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ र म मायाको चिन्ह ग्रहण गरिदिनुका लागि आजको यो कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिरहनुभएका कोशी प्रदेशका माननीय विजय कुमार रायज्यूलाई म मायाको चिन्ह ग्रहण गरिदिनका लागि आग्रह गर्दै यो मायाको चिन्ह वितरण गरिदिनका लागि धरान खेलकुद मञ्चका अध्यक्ष किशोर रायज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आजको यो धरान खेलकुद मञ्चद्वारा आयोजित धरान स्पोर्ट अवार्ड 2082 को प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिरहनुभएका कोशी प्रदेशका माननीय सांसद विजय कुमार रायज्यूलाई म आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक युवराज अधिकारीजी। धरान खेलकुद मञ्चबाट आयोजित यो अवार्ड कार्यक्रम धरान स्पोर्ट्स अवार्ड कार्यक्रमका आदरणीय सभाध्यक्ष, धरान खेलकुद मञ्चका अध्यक्ष आदरणीय किशोर राईज्यू, विशिष्ट अतिथि कोशी प्रदेश सभाका माननीय सदस्य रमेश कुमार बस्नेत, मञ्चमा आसीन भएका सहभागी राजनीतिक दलका नेता साथीहरू, वडाध्यक्षज्यूहरू, खेलाडी मित्रहरू, कोचहरू, म सबैलाई हार्दिक नमस्ते अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूले मलाई आजको यो कार्यक्रमको प्रमुख अतिथि रूपमा बोलाएर सम्मान दिनुभयो। म आयोजकलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धरानमा फुटबलको जगतमा अहिले किशोर राईले खेलकुद मञ्च मार्फत सबै खेलहरूलाई अगाडि बढाउनको लागि जुन भूमिका खेल्नु भएको छ त्योभन्दा पनि धेरै किशोर राई भन्ने बित्तिकै फुटबल भनेर चिनिन्छ। फुटबलको एउटा पर्यायवाची नाम पनि हो किशोर राई। यदि धरानको फुटबल मात्रै होइन, मुलुककै नेपालकै फुटबलमा किशोर राईलाई बाहिर राख्ने हो भने त्यो एक प्रकारको फुटबल अपाङ्ग हुन्छ, कल्पना पनि गर्न सकिँदैन। उहाँले आफ्नो हो, उहाँ एउटा राजनीतिक दलमा आबद्ध पनि हुनुहुन्छ, तथापि पनि उहाँ निरन्तर खेलकुदको विकासको लागि, धरानको खेलकुदको विकासको लागि लगायत सिङ्गो मुलुकको खेलकुदको विकासको लागि लागिराख्नु भएको छ। हामीले उहाँलाई सम्मान गर्नुपर्छ। यसरी निरन्तर लाग्ने मानिसहरू खेलकुदमा कम्ती नै छन्। केही समय निकै राम्रो ढङ्गले लागेको त देखिन्छ मान्छेहरू, तर विभिन्न कारणले गर्दाखेरि, आफ्ना कामहरूले गर्दाखेरि पहिले राम्रो ढङ्गले खेलकुदमा लागे पनि पछि चाहिँ अलिकति अस्ताउने पनि गरेको देखिन्छ। तर किशोर राई त्यस्तो व्यक्ति जो निरन्तर खेलकुदमा लागिराख्नु भएको छ, उहाँलाई धरानवासीले मात्रै होइन, खेलकुदमा लाग्ने र खेलकुदलाई प्रेम गर्ने सबै नेपाली नागरिकले सम्झनुपर्छ, सम्मान पनि गर्नुपर्छ। अब अहिले खेलकुदमा तिनै तहको सरकारले त्यति ध्यान दिएको देखिँदैन। अझ धरान हामी खेलकुदको सहर भन्छौँ, तर यहाँ राज्यको लगानी धेरै कम्ती छ, सङ्घीय होस्, प्रदेश होस्, स्थानीय। अहिले पनि म सुन्दैछु धरानमा बजेट आएको त छैन, तर यसो आनाकानी काहीँ कुरा सुन्दाखेरि खेलकुदको लागि भनेर जम्मा 1 करोडमा छुट्याउने कोसिस गरिँदैछ। अनि समग्रमा सामाजिक विकास समितिको लागि भनेर लगभग लगभग 4.5 करोड कुरा छ, जबकि हाम्रो बजेटको साँच्चै धरानलाई खेलकुदको विकास गर्नको लागि धरान खेलकुदको सहर हो भने भएको बजेटको 5% छुट्याउन अत्यन्त आवश्यक छ। नभए पनि 3% त छुट्याउनु पर्ने हो नि त। तर हेर्ने दृष्टिकोण के छ भने सरकारको, तिनै तहको सरकारै फेरि खेलकुद भनेको केही समयको लागि यसो धारा टान्ने, यसो गर्ने, धरान झन् अझ अलिकति प्रदूषित यहाँका युवाहरू दुर्व्यसनमा लागेको तथ्याङ्कले पनि देखाउँछ। तथ्याङ्कले पनि धरानमा दुर्व्यसनीहरूको सङ्ख्या तेस्रो स्थानमा छ मुलुकभरिमा, जसलाई खेलकुदको माध्यमबाट ऊ राष्ट्रिय खेलाडी नबन्ला, अन्तर्राष्ट्रिय खेलाडी नबन्ला, तर पनि एउटा स्वस्थ नागरिक र दुर्व्यसनमा लाग्ने कुरालाई चाहिँ खेलकुदले बचाउँछ। अनि यो क्षेत्रमा लगानी गर्न पर्छ पर्दैन? स्थानीय सरकारले, प्रदेश सरकारले, अझ स्थानीय सरकार जो शुक्रबार चाहिँ सुधारबार भन्छ है, तपाईँ हामी थाहा शुक्रबार सुधारबार भनेको यहाँका बिग्रेका युवाहरूलाई, मान्छेलाई सुधार्ने कुरा हो नि त। त्यो कस्तो सुधारबाद हो त्यो? एउटा 15-20 जनाको मान्छे झुन्ड भेला हुने, एउटा ब्यानर राख्ने, सुधार बार सुध्रिने भनेर ब्यानर राख्ने, अनि त्यहाँ एउटा मान्छेलाई लिएर कविता भन्नु लगाउने। कविताले बिग्रेको युवाहरू सप्रिन्छ? यो कुनै सम्भावना छैन। त्यस कारणले सुधार्ने हो भने खेलकुद माध्यम मार्फतै धरानका मानिस यहाँका बिग्रेका अथवा भनौँ बिग्रेका त नभनौँ, दुर्व्यसनमा लागेका हाम्रा भाइ बहिनीहरू, दिदीबहिनीहरूलाई सुधार्न सकिन्छ। यस बारेमा हामी सबैले अब भन्न पर्छ, बोल्न पर्छ, लेख्न पनि पर्छ पत्रकार साथीहरू। अब अहिले धरान यत्रो फुटबल अहिले त अलिक कम्ती छ, अरू ठाउँबाट धेरै राष्ट्रिय खेलाडी आइसके। त पहिलेको तथ्याङ्क हेर्ने भने धेरै राष्ट्रिय खेलाडी फुटबलको धरानको हुन्थ्यो, तर अहिलेसम्म धरान रङ्गशालामा फ्लड लाइट छैन।
बत्ती छैन। ल हेर्नुहोस्, हामीले माग गरेका छौँ, कोशी प्रदेश सभाका मान्य सदस्य रमेश बस्नेत यहीँ हुनुहुन्छ, हामीले भनेका छौँ सरकारसँग धरानलाई फुटबलको सहर भन्ने, धरान खेलकुदको सहर भन्ने। तर धरानमा एउटा रङ्गशाला छ जहाँ हामीले तुलना पनि गरेका छौँ। अरू रङ्गशालाहरूमा पानी पर्यो भने पानी जमेर खेलकुद हुँदैन, त्यहाँ फुटबल हुँदैन। तर धरानको रङ्गशाला 2 घन्टा मुसलधारे पानी परे पनि आधी घन्टा परेन भने त्यहाँ फुटबल खेल हुन्छ। यस्तो ठाउँमा कोशी प्रदेश सरकारको पनि ध्यान आकर्षण हामीले गराउँदा गराउँदै पनि यसपल्ट बजेट भएन भनेर टारियो। अर्कोपल्ट चाहिँ हामीलाई वचन प्राप्त भएको छ। हेरौँ, हामी सबैले यहाँ कोशी प्रदेशको सभासदि मात्रै होइन, यहाँका स्थानीय जनप्रतिनिधिले पनि धरानलाई फ्लड लाइट ल्याउनका लागि, बाल्नका लागि सबै राजनीतिक दल जनप्रतिनिधिहरू हुँदा त नगर प्रमुखै जाँदा राम्रो हुन्थ्यो। तपाईँ हामी सबैलाई थाहा छ, उहाँ जाने होइन, सामाजिक सञ्जाल मार्फत धम्क्याउने त्यही प्रवृत्तिले गर्दा पनि होला सायद धरानमा जसरी सङ्घबाट प्रदेशबाट बजेटहरू आउनु पर्थ्यो आउन सकेन। त अहिले धरान अघि पनि कुरो उठ्यो, थोरै म चर्चा गर्छु। यो खेलाडीहरूलाई सम्मान गर्ने, कोचहरूलाई सम्मान गर्ने कार्यक्रम त हो। अब अहिले सबैभन्दा ठुलो समस्या धरानको खानेपानीको समस्या, यो सबैले बुझेको छ र खानेपानीमा सबैले राजनीति पनि गरेका छ। राजनीति गर्न संविधानले दिएको अधिकारलाई प्रयोग गर्न सबैले पाइन्छ, त्यो गर्न पनि पर्छ। तर जब निकासतिर जान खोज्छ, समस्याहरूको निकासतिर जान खोज्छ, विभिन्न बहानामा रोक्न खोजिन्छ। तपाईँ हामीले अब प्रश्न गर्ने बेला आएको छ कि छैन? तपाईँ हामीले अब प्रश्न रूपमा बोल्ने बेला आएको छ कि छैन? अहिले आएको खानेपानीको बजेट, प्रदेश सङ्घीय सरकारले दिएको बजेट अनुदानको रूपमा आएको छ। अनि अनुदानलाई ऋण हो, ऋण हो भनेर म लिन्न भनेर एउटा फोस्रो राष्ट्रवादी, फोस्रो है त्यो अन्ततगत त्यसले हामीलाई भड्खरमा लान्छ। पर सङ्घीय सरकारले भनेको छ यो लोन चाहिँ लोन नेपाल सरकारले लिएको लोन ऋण हो। नेपाल सरकारले लिएको ऋण धरानमा सदुपयोग गर्न सकिएन, त्यो पनि अनुदानको आधारमा आएको 6 अरब रुपियाँ जसको 85% अनुदान छ, त्यो लिन सकिएन भने धरान नेपाल सरकारले लिएको ऋण धरानी जनताको टाउकोमा भार पर्छ पर्दैन? हामीले नलिएको पर्दैन भन्न मिल्छ? यस्तो बचपनको कुरा गर्न मिल्छ? त्यस कारणले अब सबै धरानी जनताहरू चाहे धरानमा भएको होस् चाहे विदेशमा, जुनसुकै पार्टीमा आबद्ध किन नहुन्, खेलाडीहरू सबैले अब धरानमा को समस्या समाधान, खानेपानी समस्या अब हुन गइरहेको छ। तर नगर प्रमुखको कमजोरी भनौँ कि जानी जानी मेरो आउने अब मुद्दाहरू नै एजेन्डाहरू नै अन्त्य हुन्छ भनेर हो कि या बालापन हो कि मूर्खपन हो, उसको कारणले गर्दाखेरि धरानमा खानेपानीको समस्या समाधान हुने काममा रोकिन गइरहेको छ। अब हामीले खबरदारी गर्नुपर्छ। त्यसो गर्न सकिएन भने धरान फेरि पनि धेरै पछि पर्छ। अहिले तपाईँ हामी सबैलाई थाहा नै छ, जोगबनी किमथाङका सडक यहाँ आएर रोकियो, किन रोकियो, कसो कारण रोकियो, मदन भण्डारी राजमार्ग यताबाट किन गयो, कसरी गयो, अनि हामीले बुझ्ने कि नबुझ्ने होइन। एउटा व्यक्ति कहिले देवत्व हुनु, भगवान हुनसक्छ र? भगवान्ले त गरेको धेरै छन् गल्तीहरू भने, अनि ती व्यक्तिको पछि लाग्ने, म चाहिँ धुपौरेहरू भन्छु क्या, धुप लगाएको छ, मान्छे उगासेको छ, धरानलाई पछि बनाइराखेको छ। अब हामीले खबरदारी गर्ने कि नगर्ने, बोल्ने कि नबोल्ने, धरानलाई विकास गर्नको लागि, धरानलाई खानेपानी पुर्याउनको लागि, धरानको समृद्धिको लागि हामी सबैले लाग्न पर्यो, गर्न पर्यो। तर कसैले रोक्न खोज्छ भने ताल परे हामीले विवाद त गर्नै पर्छ, संवाद त गर्नै पर्छ। परिस्थिति यस्तो आयो भने पनि प्रतिवाद पनि गर्न पर्छ म भन्छु। र यो आज अब सम्मान, अवार्ड सम्मान, खेलाडी, यहाँ धरानमा रहेका कोचहरू जुन ढङ्गले अहिले यो धरान स्पोर्ट्स केन्द्रले गर्दैछ, अघि पनि कुरा आएको थियो, वास्तवमा राज्यले गर्नुपर्ने कुराहरू राज्यले नगरे तापनि एउटा संस्थाले जुन ढङ्गले गरिराखेका छ, उहाँहरूको कामलाई हामी सबैले सलाम गर्नुपर्छ। अब उहाँहरूलाई धन्यवाद दिनुपर्छ र सकेको सहयोग गर्न पनि पर्छ। यसले समग्र धरानको खेलकुदको मात्रै होइन, खेलकुदको विकास सँगसँगै खेलकुदले के भन्छ भने शारीरिक विकास त गर्ने भयो, सँगसँगै मानसिक विकास गर्छ। त्यो मानसिक विकास सँगसँगै धरानको उन्नति र प्रगति हुन्छ। यो मानेमा तपाईँ हामी सबैजना लागौँ धरानको विकास र समृद्धिको लागि। तपाईँ हामी बोल्नै पर्छ, बोलौँ। सामाजिक सञ्जाल मार्फत पनि अब बोल्न पर्छ। कसले गाली गलौज गर्छ भन्ने नाममा होइन, जसले जे जाने त्यही गर्ने हो। गाली कुन ढङ्गको गर्छ भनेको त्यो लेख्ने सामाजिक सञ्जाल चलाउने मान्छेको चेतनाको स्तर त्यहीबाट बुझिन्छ। ऊ कुन चेतनाको मान्छे, उसको कति रहेछ उसको ज्ञान र बुद्धि भनेर त्यहाँबाट थाहा पाइन्छ। र धरानको समृद्धिको लागि, धरानको विकासको लागि अहिले आए खानेपानीको जुन अनुदान आएको छ त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँ हामी सबैजना लागौँ। म यिनै कुरा राख्दै फेरि पनि म आयोजकलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धरान खेलकुद मञ्चद्वारा आयोजित धरान स्पोर्ट अवार्ड कार्यक्रम 2082 को प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिरहनुभएका कोशी प्रदेश माननीय सांसद विजय कुमार राईज्यूलाई र अब यो पछाडि हामी विभिन्न विधातर्फ यो वर्ष सम्मानित हुने खेलाडीहरूको घोषणा गर्न लागिरहेका छौँ र त्योभन्दा सबैभन्दा पहिला उत्कृष्ट पत्रकारिता खेलकुद पत्रकारिता पुरस्कार भनेर एकजना पत्रकार सम्मानित हुनुहुँदैछ। यो पत्रकारिताको पुरस्कारबाट सम्मानित गरिदिनका लागि म समाजसेवी पञ्चकला राई र नेकपा एमाले धरान अध्यक्ष हर्कजङ एबेङज्यूलाई संयुक्त रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उत्कृष्ट पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकारले नगद रु 15,000 सहित सम्मानित हुनेछ। उत्कृष्ट पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकार हुनुहुन्छ भोजराज श्रेष्ठ। बधाई छ उहाँलाई। म सम्पूर्णलाई ताली बजाएर सम्मान गरिदिनका लागि पनि म आग्रह गर्दै उहाँको आगामी पत्रकारिता जीवन अझै सफलतामय रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उत्कृष्ट पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएको छ पत्रकार भोजराज श्रेष्ठ।
Congratulations and jubilation. I want the world to know I'm happy as can be. I was a fool for baby, you thought you were above me. But I was wrong to fooling myself
सम्पूर्णलाई उपस्थित सम्पूर्ण खेलाडी मित्रहरूलाई पनि यथास्थानमा उभिदिएर भोजराज श्रेष्ठका निम्ति सम्मानजनक ताली बजाइदिनुका लागि म आग्रह गर्न चाहन्छु। सम्पूर्ण खेलाडी मित्रहरू यथास्थानमा उभिदिनु होला। अब यो पछाडि म पुनः कार्यक्रममा अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा किराँत राई सुनसरी अध्यक्ष राजेन्द्र राईज्यूको आगमन भएको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्दै अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अब यो पछाडि हाम्रो अवार्ड वितरणको कार्यक्रम रहेको छ। म सम्पूर्ण उपस्थित खेलाडी मित्रहरूलाई अलिकति साइलेन्ट बस्दिनका लागि पनि आग्रह गर्न चाहन्छु। वास्तवमा यो कार्यक्रमले नवागन्तुक खेलाडीहरू र आफ्नो खेल जीवन पश्चात गुमनाम जीवन बिताइरहनुभएका विभिन्न खेलाडीहरूलाई पनि पुनः खेल जीवनमा फर्किन पक्कै पनि प्रोत्साहित गर्नेछ भन्ने मैले पनि अपेक्षा गरेको छु। र यो वर्षको यो स्पोर्ट अवार्ड वितरण कार्यक्रममा जम्मा 14 जना खेलाडीहरूको नामावली वा निवेदन परेको थियो र त्यो 14 जना खेलाडीहरू जसले निवेदन हाल्नुभएको थियो उहाँहरूको नामावली म वाचन गर्न लागिरहेको छु। कराते तर्फबाट साहिल राई र निगम तिमसिनाले निवेदन हाल्नुभएको थियो। त्यसै गरी करातेतर्फै वर्षा राई र सलिना जोशी महिला तर्फबाट उहाँहरूले निवेदन हाल्नुभएको थियो। त्यसै गरी गल्फतर्फ निरज तामाङ र सिद्धान्त सापकोटाले निवेदन हाल्नुभएको थियो र शारीरिक सुगठनतर्फ अवतार श्रेष्ठको मात्र निवेदन परेको थियो। त्यसै गरी टेबल टेनिसतर्फ विवेक राई र गौतम तामाङ पुरुषबाट परेको थियो भने महिलातर्फ सुलेखा कुमारी ठाकुर र श्रेया सुवेदीको निवेदन परेको थियो। त्यसै गरी साइक्लिङतर्फ दीपसागर तामाङ र ब्याडमिन्टनतर्फ अनमोल राई र फुटबलतर्फ मनोज राईको निवेदन परेको कुरा पनि म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी जसले आज यो कार्यक्रम गरेको छ, धरानको वर्ष खेलाडी भनेर घोषणा गर्ने कार्यक्रम गरिरहेको छ, वास्तवमै हामीले यो खेलकुद क्षेत्रमा लाग्ने सम्पूर्ण र सिङ्गो धरानले उहाँहरूलाई मुरी मुरी धन्यवाद दिनुपर्छ, किनकि नवागन्तुक खेलाडीहरूले पनि पक्कै पनि धरानको नाम राख्न र राष्ट्रको नाम राख्नको लागि यो किसिमको कार्यक्रमको आयोजनाले उहाँहरूलाई पक्कै पनि उत्प्रेरणा मिल्नेछ र जसले सफल खेल जीवन पश्चात आफू गुमनाम भएर आफ्नो जीवन व्यतीत गरिरहनु भएको थियो उहाँलाई पनि यो खेल जीवनमा पुनः फर्किनको लागि पक्कै पनि यो कार्यक्रमले टेवा मिल्नेछ भन्ने हामी सम्पूर्ण धरानहरूले अपेक्षा पनि गरेका छौँ। र यो कार्यक्रम सफल बनाउनको निमित्त यो कार्य यो समितिमा रहनुहुने व्यक्तिहरूको नामले म एकपल्ट पक्कै पनि वाचन गर्नु आवश्यक पनि छ र म वाचन गर्न लागिरहेको छु। यो कार्यक्रमको जो धरान खेलकुद मञ्चको अध्यक्षमा रहनुभएको छ किशोर राई, त्यसै गरी प्रथम उपाध्यक्षमा रहनुभएको छ रणबहादुर थेबे, त्यसै गरी उपाध्यक्षमा रहनुभएको छ श्री कबिरमान राई, त्यसै गरी उपाध्यक्ष रोशनी राई, त्यसै गरी उपाध्यक्षमै हुनुहुन्छ जनक खड्का, त्यसै गरी महासचिव विक्रम लिम्बू हुनुहुन्छ भने सहायक महासचिवमा देवेन्द्र खड्काज्यू हुनुहुन्छ। त्यसै गरी कोषाध्यक्षमा शुभेच्छा राई हुनुहुन्छ भने सदस्यहरूमा गीता थापा मगर, त्यसै गरी श्याम तामाङ, सुरज कार्की, त्यसै गरी लोकमान लिम्बू, सागर घिमिरे, सन्तोष लोहरुङ राई, सुमिना राई, आशा लिम्बू, श्याम सुन्दर शाह, वन्दना राई, गोपाल कार्की, डिबी तामाङ, विकास प्रधान, शारदा लिम्बू, वन्दना अधिकारी, सागर प्रसाई र बसन्त राई रहनु भएको छ भने यो कार्य समितिको सल्लाहकारको भूमिकामा रहनु भएको छ राजेशमान श्रेष्ठ, दिपेश साक्य, मुकेश, किरण लामा, इन्दु रसाइली, गोविन्द राई, मनोज साक्य र नवीन राई रहनुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु। उहाँहरूको सहयोगले गर्दा आज यो यत्रो ठुलो कार्यक्रम सफल भइरहेको छ। उहाँहरू सम्पूर्णलाई म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। छ यो पुरस्कारलाई वितरण गरिदिनुका लागि म पूर्व राष्ट्रिय खेलाडी इन्दु रसाइली र पूर्व खेलाडी गोविन्द राईज्यूलाई संयुक्त रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र फरक क्षमता भएको खेलाडी जो यो अवार्डबाट सम्मानित हुनुहुँदैछ उहाँ हुनुहुन्छ विवेक राई। विवेक राईज्यूलाई म आएर आफ्नो यो सम्मान ग्रहण गरिदिनका लागि पनि आग्रह गर्दै म यो सम्मान पत्र वितरणका निम्ति गोविन्द राई र इन्दु रसाइलीज्यूलाई संयुक्त रूपमा आग्रह गर्न चाहन्छु। र म यो सम्मान पत्र वाचन गर्न लागिरहेको छु। धरान खेलकुद मञ्च धरान सुनसरी नेपाल स्थापना 2067 साल सम्मान पत्र। धरानको खेलकुद क्षेत्रमा समर्पण हुँदै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको पारा र स्पेसल स्पोर्ट प्रतियोगितामा सहभागी भई विभिन्न पदकले सुशोभित हुँदै धरानको गरिमा कायम गर्न सफल हुनुभएकोमा धरान खेलकुद मञ्चद्वारा आयोजित दोस्रो संस्करण धरान स्पोर्ट अवार्ड कार्यक्रम 2082मा यहाँले खेलकुद क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै पूर्व राष्ट्रिय फुटबल खेलाडी स्वर्गीय विक्रम राईज्यूको स्मृतिमा विशेष पुरस्कारद्वारा श्री विवेक राईज्यूलाई धरानवासी तथा समस्त मञ्चको तर्फबाट हार्दिक सम्मान तथा आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि खेलकुद जगतमा तपाईँको उत्कृष्ट सफल खेलाडीको भूमिका सक्रिय रहनु हुने आशा र अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष किशोर राई, धरान खेलकुद मञ्च। प्रमुख अतिथि माननीय सांसद विजय कुमार राई, त्यसैगरी महासचिव विक्रम लिम्बू,
Before I met you, when I let you walk into my heart.
Indra Rasaili र गोविन्द राईज्यूलाई। अब यो पछाडि rising player of the year 2082 को घोषणा गर्ने कार्यक्रम रहेको छ र यो rising player of the year 2082 को घोषणा गर्नुभन्दा अगाडि म पुनः कार्यक्रममा अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका सञ्चालक कुमार तामाङज्यूलाई पनि म स्वागत सम्मान गर्दै अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। र अतिथि आसनको क्रममा सुनसरी साइक्लिङ सङ्घका उपाध्यक्ष शिव राईज्यूको आगमन भएको छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दै अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी सुनसरी साइक्लिङ सङ्घका सचिव प्रमेश श्रेष्ठज्यूलाई पनि म स्वागत सम्मान गर्दै अतिथि आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी धरान उपमहानगरपालिका वार्ड नम्बर 17 का वडाध्यक्ष सूर्यबहादुर भट्टराई मनोजज्यूको आगमन भएको छ, उहाँलाई पनि म यो कार्यक्रममा स्वागत सम्मान गर्दै विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। हामी अवार्ड घोषणातर्फ नै लाग्न लागिरहेका छौँ र अवार्ड घोषणा अन्तर्गत rising player of the year 2082 को अवार्ड घोषणा गर्ने कार्यक्रम रहेको छ। यो अवार्डलाई घोषणा गरिदिनु हुनका लागि र म पुरस्कार वितरण गरिदिनका लागि म संयुक्त रूपमा धरान उपमहानगरपालिका वार्ड नम्बर 17 का वडाध्यक्ष सूर्यबहादुर भट्टराई र धरान उपमहानगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष धनबहादुर राईलाई संयुक्त रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र राइजिङ प्लेयर अफ the इयरको नोमिनेसनमा, final नोमिनेसनमा तीनजना खेलाडीहरू पर्न सफल हुनुभएको थियो, जसमा सुलेखा कुमारी ठाकुर, गौतम तामाङ र श्रेया सुवेदी रहनुभएको थियो। र त्यसमध्ये तीनजना नोमिनेसनमध्ये उत्कृष्ट राइजिङ प्लेयर को बन्न सफल हुनुभएको छ, संयुक्त रूपमा उहाँहरूले नै यो खामबाट तपाईँहरूको एकजनाको नाम निकाल्नुहुनेछ। प्रतीक्षा गर्नुहोस्। Rising Player of the Year 2082 is goes to, उहाँले भन्नुहुन्छ नाम,
Sulekha Kumari Thakur, table tennis.
Rising Player of the Year 2082 Kumari Thakur, please welcome on the stage. उहाँले नगद रु 15,000 पनि प्राप्त गर्नुहुने कुरा म जानकारी गराउन चाहन्छु। गोपाल कार्की दाई यहाँ सम्पर्क गरिदिनु होला। ए होइन, नोमिनेसनमा भनिरहेको छु मैले। उहाँ टेबल टेनिसबाट राइजिङ प्लेयरको पुरस्कारबाट सम्मानित हुन सफल हुनुभएको छ। उहाँले नगद रु
निर्जल ढकालले यो पुरस्कार वितरण गर्यो भनिदिनु त।
र यो पुरस्कार वितरण गरिदिनुका लागि
इलामको निरज ढकाल, इलामबाट।
निरोज ढकालज्यूले हामीलाई यो पुरस्कार उपलब्ध गराउनु भएको थियो। उहाँलाई यदि हुनुहुन्छ भने ससम्मान स्टेजमा निमन्त्रणा गर्न चाहन्छु म। निरोज ढकाल, म धन्यवाद दिन चाहन्छु वार्ड नम्बर 17 का वडाध्यक्ष सूर्यबहादुर भट्टराईज्यू र वार्ड नम्बर 8 का वडाध्यक्ष धर्मबहादुर राईज्यूलाई। र अब यो पछाडि उत्कृष्ट प्रशिक्षकको अवार्ड वितरण गर्ने कार्यक्रम रहेको छ। वर्षको उत्कृष्ट प्रशिक्षकको अवार्ड वितरण गर्ने कार्यक्रम रहेको हुनाले म यो उत्कृष्ट प्रशिक्षकको अवार्डलाई वितरण गरिदिनका लागि म
यस्तो क्या, तिनजना मनोनित छ नि होइन, तिनैजनालाई बोलाउने क्या, ए सरी, तिनैजनालाई बोलाउने होइन, अनि गार्जेनलाई पनि बोलाउने।
म मिलाउँछु त्यो प्रशिक्षक उसको नि, उसको तिनजनाको नामको नि, उसको गार्जेन पनि यहाँ आइदिनु हुन भनेर भन्न कि। अनि त्यो दुईजना खोइ त दुईजना मान्छे यहाँ आएन नि त, तिनजनालाई पहिले यहाँ।
प्रशिक्षकको गौतम तामाङ र श्रेया सुवेदीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गौतम तामाङ र श्रेया सुवेदी।
Tell everyone that you're in love with me. Congratulations and jubilation. I want the world to know I'm happy as can be. Who would believe that I could be happy and contented?
र अब यो पछाडि उत्कृष्ट वर्ष प्रशिक्षकको अवार्ड वितरण गर्ने कार्यक्रम रहेको छ र यो उत्कृष्ट वर्ष पुरस्कारको अवार्ड घोषणा र वितरण गरिदिनुका लागि म धरान उपमहानगरपालिका वार्ड नम्बर 18 का वडाध्यक्ष एवं नेपाली काङ्ग्रेस संसदीय दलका नेता प्रवीण राई, नरेन्द्र कुमार राई प्रवीणज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र उत्कृष्ट वर्ष प्रशिक्षकमा पर्न सफल तिनैजना प्रशिक्षकहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उत्कृष्ट वर्ष प्रशिक्षकको तिनजना नोमिनेटेड, फाइनल नोमिनेटेडमा पर्न सफल हुनुभएको थियो किरण लामा, उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गीता थापा, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी श्याम तामाङ, म तिनैजनालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उत्कृष्ट वर्ष प्रशिक्षकको पुरस्कार जित्ने प्रशिक्षकले नगद रु 20,000 प्राप्त गर्नुहुनेछ र यो पुरस्कार हामीलाई विनोद मोक्तान युकेबाट सहयोग गर्नुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
8, 7, 6, 5, 4, 3, 10, 8, 7, 6, 5, 4,
म यो पुरस्कार वितरणका निम्ति विमला सुवेदी कार्कीज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। उहाँले यो पुरस्कार स्पोन्सर गर्नुभएको कुरा म जानकारी गराउँदै र यो उत्कृष्ट वर्ष प्रशिक्षक यो खामभित्र रहेको छ र आजको हाम्रो यो कार्यक्रमको विशिष्ट अतिथि एवं धरान उपमहानगरपालिका वार्ड नम्बर 18 का वडाध्यक्ष एवं नेपाली काङ्ग्रेस संसदीय दलका नेता प्रवीण राईज्यूले यो नाम घोषणा गर्नुहुनेछ। एकैछिन पर्खिनुहोस्, यो वर्षको उत्कृष्ट प्रशिक्षकको पुरस्कार कसले जित्न सफल भएको छ?
9, 8, 7, 6, 5, 4, 3, 2, 1, go.
अब तिनजनामा त अप्ठ्यारो भयो नि, एकजनाको मात्रै नाम गेस गर्नुहोस् त। किरण लामा।
बधाई छ कुमार लामालाई, किरण लामालाई उत्कृष्ट वर्ष प्रशिक्षक 2082 Kiran Lama.
Congratulations and celebrations.
Legend of the year 2082 को घोषणा गर्ने कार्यक्रम रहेको छ। यो लिजेन्ड अफ the year 2082बाट सम्मानित गरिदिनुका लागि म यो कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय विजय कुमार राईज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी यो कार्यक्रमको सभापतिको आतिथ्य आसन ग्रहण गरिरहनुभएका धरान खेलकुद मञ्चका अध्यक्ष किशोर राईज्यूलाई पनि म संयुक्त रूपमा आग्रह गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथि कोशी प्रदेशका माननीय रमेश बस्नेतज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
भलिबल छ नि त भाइ, भलिबल प्लेयर छ नि त। अनि यो भाइ यो पछिको मोस्ट प्रदर्शनी गेमको पुरुषको छ नि त, त्यहाँ भयो अब।
Dipesh Shakya, please welcome on the stage. Legend of the Year 2082 बाट करातेका प्रशिक्षक दिपेश शाक्य मुकेश सम्मानित हुनुभएको छ। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म यो सम्मानपत्र वाचन गर्न लागिरहेको छु। धरान खेलकुद मञ्च, धरान सुनसरी नेपाल, स्थापना 2067 सम्मानपत्र। धरानको समग्र खेलकुद क्षेत्रमा आफ्नो स्वर्णिम युवा जीवन समर्पण गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा लामो योगदान पुर्याउनुहुने चिरपरिचित सबैको प्रिय सबैको प्रेरणाको स्रोत केन्द्रको रूपमा रहनुभएका नेपाली कराते स्थापना कालदेखि हालसम्म सक्रिय रहनुभई सितोरियो करातेमा निरन्तर क्रियाशील रही आउनुभएका सम्मानित व्यक्तित्व श्री दिपेश शाक्य मुकेश ज्यूलाई धरानवासी एवं समस्त मञ्चको तर्फबाट हार्दिक अभिनन्दन, सम्मान तथा आभार प्रकट गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि खेलकुद जगतमा तपाईको लामो अनुभव एवं सक्रिय योगदानको आशा अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष किशोर राई, प्रमुख अतिथि माननीय विजय कुमार राई, सभा सदस्य कोशी प्रदेश, त्यसैगरी महासचिव विक्रम लिम्बू, धरान खेलकुद मञ्च।
And I tell everyone that you're in love with me.
याका सुनसरी अध्यक्ष राजेन्द्र राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले यो नगद रु 15,000 स्पोन्सर गर्नुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु। कार्यक्रम रहेको छ र यो भ्यालुएबल पर्फर्मेन्स अफ the इयरको पुरस्कार वितरण गरिदिनका लागि म सुनसरी जिल्ला फुटबल सङ्घका अध्यक्ष नवीन राई र Nepal Red Cross Society Sunsari शाखा मन्त्री प्रकाश राईज्यूलाई म संयुक्त रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यूलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। पर्फर्मेन्स अफ the year भनेर एकजना खेलाडी सम्मानित हुनेछ। म उहाँको थोरै उहाँको खेल जीवनको यात्रा तपाईहरुलाई स्मरण गराउन लागिरहेको छु। जगत बहादुर राई र देवीमाया थेबेको कोखबाट विक्रम सम्वत 2051 साल चैत्र 2 गते उहाँको जन्म भएको थियो। उहाँ स्थायी रूपमा धरान उपमहानगरपालिका वार्ड नम्बर 17 को बासिन्दा हुनुहुन्छ। उहाँको खेल जीवन 2018 सालदेखि 2020 सम्म 3 वर्ष A division league Brigade Boys क्लबको तर्फबाट उहाँले सहभागी भई शहीद स्मारक ए डिभिजन लिग खेल्नु भएको थियो। त्यसैगरी 2021देखि 2022 सम्म 2 वर्ष ए डिभिजन लिग उहाँले चर्च बोइज युनाइटेड क्लबको तर्फबाट खेल्नुभयो। त्यसैगरी 2021को नेपाल सुपर लिग फुटबल प्रतियोगितामा विराटनगर सिटीबाट उहाँ नेपाल सुपर लिग खेल्नु भएको थियो। त्यसैगरी 2024को नेपाल सुपर लिग उहाँले धनगढी एफसीबाट सामेल हुनुभएको थियो भने उपविजेता हुनुभएको थियो त्यतिखेरको नेपाल सुपर लिगमा। त्यसैगरी 2025को नेपाल सुपर लिग उहाँले ललितपुर सिटीमा आबद्ध भई लिग च्याम्पियन पनि बन्न सफल हुनुभएको थियो भने 2073 सालदेखि 2081 सालसम्म धरानको टिमबाट उहाँले लामो समयसम्म धरान फुटबल क्लबको तर्फबाट विभिन्न प्रतियोगिताहरूमा सहभागिता जनाइसक्नु भएको छ। त्यसैगरी बुढोसुबा गोल्ड कपको 25औं संस्करणमा सम्म उहाँले विभिन्न पटक पटक गरी उपविजेता हुन पनि सफल हुनुभएको थियो र उहाँले उपलब्ध गर्नुभएको खेल जीवनको उपलब्धिहरू उहाँले 2022मा शहीद स्मारक लिग फुटबल प्रतियोगिता लिग च्याम्पियन हुनुभएको थियो भने 2024मा नेपाल सुपर लिग रनरअप बन्न सफल हुनुभएको थियो। त्यसैगरी 2025मा लिग च्याम्पियन हुन सफल हुनुभएको थियो भने 2075 बुढासुबा गोल्ड कप फुटबल प्रतियोगितामा रनरअप हुन सफल बन्नुभएको थियो र उहाँले यो बाहेक यी बाहेक विभिन्न जिल्ला र प्रदेश स्तरीय थुप्रै प्रतियोगिताहरूमा सहभागिता हुँदै विभिन्न प्रतियोगिताहरूमा सफलता पनि हासिल गर्न सफल हुनुभएको छ। र यो नावली घोषणा गरिदिनु हुनका लागि म संयुक्त रूपमा जिल्ला फुटबल सङ्घका अध्यक्ष नवीन राई, प्रकाश राई र धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यूलाई म आग्रह गर्न चाहन्छु।
ल, म एनाउन्स गर्दैछु, मनोज राई, धरान 17।
र most valuable performance of the year 2082 Manoj Rai, Dharan 17, उहाँ फुटबलबाट हुनुहुन्छ र म यो पुरस्कार मनोज राई आफ्नो खेल व्यस्तताको कारण धरानभन्दा बाहिर खेलिरहनु भएको हुनाले प्रशिक्षक सागर घिमिरेलाई आएर म यो पुरस्कार ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले नगद रु 15,000 सहित सम्मानित हुनुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो पुरस्कार माउन्ट हर्मन एकाडेमी र एम्स एकाडेमीले संयुक्त रूपमा उपलब्ध गराएको कुरा पनि म जानकारी गराउन चाहन्छु। म धन्यवाद दिन चाहन्छु जिल्ला फुटबल सङ्घका अध्यक्ष नवीन राई, त्यसैगरी नेपाल रेड क्रस सोसाइटी सुनसरीका मन्त्री प्रकाश राई र धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यूलाई संयुक्त रूपमा धन्यवाद दिन चाहन्छु भने अब उत्कृष्ट महिला खेलाडीको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र यो उत्कृष्ट महिला खेलाडीको पुरस्कार फाइनल नोमिनेसनमा पर्न सफल खेलाडीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वर्षा राईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु भने सलिना जोशीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
घोषणा गर्ने कुरामा चाहिँ नि हाम्रो त्यो होइन क्या।
ट्रेनिङ सेन्टरको भाइ के अरे कुमार, कुमार र उसलाई के अरे कुमारलाई बोलाइदिनु, कुमारलाई बोलाइदिनु अनि उसलाई नै दिनु न यो घोषणा गर्नु।
त्यसैगरी यो
कुमारको तामाङको के हो?
महिला उत्कृष्ट वर्ष खेलाडी घोषणा गरिदिनुका लागि म संयुक्त रूपमा आजको यस कार्यक्रमको विशिष्ट अतिथि कोशी प्रदेशका माननीय रमेश बस्नेत र माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका चेयरम्यान कुमार तामाङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र वर्षको उत्कृष्ट महिला खेलाडीको घोषणा गरिदिनुका लागि यो खामभित्र छ। फाइनल नोमिनेसनमा दुईजना खेलाडीहरू पर्नु भएको थियो र त्यो दुईजना मध्ये बेस्ट अफ the best एकजना आउनुभएको छ। यो नाम वाचन गरिदिनुका लागि म कोशी प्रदेशका माननीय रमेश बस्नेतज्यूलाई आग्रह गर्न चाहन्छु।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go.
यहाँलाई जानकारी गराउँ, वर्षा राई।
र वर्षा राई कराते तर्फबाट महिला वर्ष खेलाडी घोषित हुन सफल हुनुभएको छ।
Tell everyone that you're happy with me. Congratulations and jubilation. I want the world to know I'm happy as can be.
महिला खेलाडी र पुरुष खेलाडीलाई मायाको चिन्नु भएको हुनाले म उहाँहरूलाई हस्तान्तरण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। अब यो पछाडि अन्तिम सम्मान पुरुष वर्ष खेलाडीको घोषणा गर्ने कार्यक्रम रहेको छ। उत्कृष्ट पुरुष वर्ष खेलाडीको पुरस्कार घोषणा गर्ने कार्यक्रम रहेको हुनाले म फाइनल नोमिनेसनमा पर्न सफल उत्कृष्ट पुरुष खेलाडीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी साहिल राई करातेबाट फाइनल नोमिनेसनमा पर्न सफल हुनुभएको थियो, म स्टेजमा उहाँलाई आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी निगम तिमसिना करातेबाटै फाइनल नोमिनेसनमा पर्न सफल हुनुभएको थियो, निगम तिमसिनालाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी उत्कृष्ट वर्ष खेलाडीमा बडी बिल्डिङ तर्फबाट अवतार श्रेष्ठ फाइनल नोमिनेसनमा पर्न सफल हुनुभएको थियो, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अब बारेमा नि प्रमुख अतिथि, सुन, प्रमुख अतिथि हर्ष सुब्बा अनि हाम्रो के अरे साथी मिलन राई, मिलन राई र अनि ऊ हाम्रो के अरे हाम्रो दाइ के अरे राजेश दाईलाई बोलाइदिनु। राजेश दाईलाई चाहिँ यो घोषणा गर्नलाई बोलाउनु, दाइबाट घोषणा गर्नु। तर फेरि प्रमुख अतिथि हुँदा हुँदै फेरि
प्रमुख अतिथि मिलन सर, राजेशमान दाई अनि हर्ष दाई। र यो पुरस्कारबाट सम्मानित गरिदिनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आजको यो धरान खेलकुद मञ्चद्वारा आयोजित स्पोर्ट अवार्ड कार्यक्रमको प्रमुख अतिथि कोशी प्रदेशका माननीय प्रमुख विजय कुमार राईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी राजेशमान श्रेष्ठज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस धरान खेलकुद मञ्चका सल्लाहकार राजेशमान श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी हर्ष सुब्बाज्यूलाई, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी सुनाखरी एकाडेमीका प्रिन्सिपल मिलन राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
घोषणा गर्नु चाहिँ नि प्रमुख अतिथि घोषणा गर्नु।
र उत्कृष्ट वर्ष खेलाडी best player of the year 2082 पुरुष नामावली घोषणा गरिदिनुका लागि म आजको प्रमुख अतिथि कोशी प्रदेशका माननीय विजय कुमार राईज्यूलाई यो काम हस्तान्तरण गर्न चाहन्छु।
10, 9, 8, 7, 6, 5, 4,
उहाँ हुनुहुन्छ Sahil Rai.
3, 2, 1,
Best Player of the Year, male, Sahil Rai.
That you're in love with me. Congratulations and jubilation. I want the world to know I'm happy as can be. I was a fool, maybe
यसको साथसाथै धरान खेलकुद मञ्चको वार्षिक जन्मोत्सव पनि परेको हुनाले केक काटेर यो जन्मोत्सव सेलिब्रेसन गर्ने कार्यक्रम रहेको हुनाले यो केक काट्ने कार्यक्रममा सम्पूर्ण सरिक भइदिनुका लागि आग्रह गर्दै म सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य विशेष अतिथिहरूलाई यो केक काटिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु र उपस्थित सम्पूर्ण खेलाडीहरूलाई यथास्थानमा उभिदिएर ताली बजाइदिनका लागि पनि म आग्रह गर्न चाहन्छु। सम्पूर्ण खेलाडीहरू यो धरान खेलकुद मञ्चको जन्मोत्सव सेलिब्रेसन गर्नका निमित्त सरिक भइदिनका लागि म आग्रह गर्न चाहन्छु।
and jubilation. I want the world to know I'm happy as can be. Who would believe that I could be happy?
अब यसको साथसाथै हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। यो कार्यक्रमको समापनतर्फ हामी लम्किरहेका छौँ र यो कार्यक्रमको सम्मान गरिदिनुका लागि, धन्यवाद सहितको समापन गरिदिनुका लागि म धरान खेलकुद मञ्चका विक्रम लिम्बुज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, जय नेपाली खेलकुद।
हेलो, धन्यवाद उद्घोषकज्यू। राष्ट्रियता, स्वास्थ्य, अनुशासन, व्यावसायिकता र विकास भन्ने मूल नारालाई आत्मसात गर्दै विनोद मेरो भिडियो बनाऊ, भिडियो धरान खेलकुद मञ्चको दोस्रो प्रस्तुति धरान उत्कृष्ट वर्ष महिला पुरुष खेलाडी प्रशिक्षक अवार्ड समारोह 2082 को सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अतिथिज्यूहरूमा धरान खेलकुद मञ्चको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी धरान खेलकुद मञ्चको आगामी वर्षमा हुने तेस्रो संस्करणमा पनि यहाँहरूले हामीलाई यसरी नै अमूल्य समय, साथ, सहयोग दिनुहुन्छ भन्ने अपेक्षा राख्दै र आउने आगामी धरान खेलकुद मञ्चको तेस्रो संस्करणलाई पनि योभन्दा भव्य र सभ्य रूपमा अगाडि बढाउँदै लाने मञ्चको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै आजको यो दोस्रो संस्करण यहीँ नै समापन भएको म घोषणा गर्न चाहन्छु। जय धरान, जय खेलकुद। धन्यवाद।
ब्रदर्स अनलाइन मिडिया हबद्वारा सञ्चालित बिटिभी नेपाल, आवाज जनताको।